हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आउनुभएको छ नौमती बाजा समूह छरीखोला बानपा 7 का नौमती टोली र उहाँहरूको म यहाँ उहाँहरूको सरसर्ती परिचय दिन गइरहेको छु। कृपया लाइनमै मिलेर बस्दिनु होला अलि व्यवस्थित तरिकाले। नौमती पन्चेबाजाको यो टोलीलाई सम्पूर्ण महानुभावहरूले ताली बजाएर स्वागत गरिदिनु होला। उहाँहरूले तपाईँहरूको विवाहमा, तपाईँहरूको विभिन्न धार्मिक तथा सांस्कृतिक अनुष्ठानहरूमा उहाँहरूले महत्त्वपूर्ण योगदान दिनुभएको छ र मैले उहाँहरूको यहाँ कलाकार पनि हुनुहुन्छ, एउटा बाजाबाट दुनियाँलाई चकित पार्ने धुन निकाल्नु एउटा आफैमा कला हो, त्यो कलाकारको सम्मान गर्नु जरुरी छ। र म नौमती बाजा समूह छरीखोला बानपा 7 का सम्पूर्ण कलाकारहरूको यहाँ म नाम उद्घोष गर्न चाहन्छु र परिचित भइदिनु होला। चन्द्रबहादुर परियार हुनुहुन्छ, सनाईमा मुख्य क्याप्टेन पनि हुनुहुन्छ। चन्द्रबहादुर परियार ताली बजाएर स्वागत गरिदिनु होला। त्यस्तै गरी भूमिराज परियार सनाईको सहायकमा हुनुहुन्छ। त्यस्तै गरी तिलक परियार हुनुहुन्छ कर्णालमा। त्यस्तै गरी कर्णालमै हुनुहुन्छ गङ्गाराम परियार। त्यस्तै गरी दमामा हुनुहुन्छ सुरज बहादुर परियार, परिचित भइदिनु होला। त्यस्तै गरी नारायण परियार हुनुहुन्छ दमामा। त्यस्तै गरी लालबहादुर परियार हुनुहुन्छ ट्याम्कोमा। त्यस्तै गरी बलबहादुर परियार हुनुहुन्छ ढलकीमा। गोपाल परियार हुनुहुन्छ नरसिंहमा। त्यस्तै गरी हिरा परियार झ्यालीमा हुनुहुन्छ। र यहाँ मैले देखिरहेको छु हाम्रा तीनजना बहिनीहरू पनि यहाँ आउनुभएको छ अफिसियल रूपमा। र उहाँहरूलाई अब हामी निश्चित रागहरूको बारेमा जानकारी दिनेछौँ र हाम्रो निर्णायकज्यूले रागको बारेमा जानकारी दिनुहुनेछ र तपाईँहरूले राग बजाउनु पर्ने हुन्छ र एउटा माइकको व्यवस्थापन गरिदिनु होला। र तयारी अवस्थामा रहनका लागि म मिलिजुली नौमती बाजा समूह बानपा 9 तित्याङलाई म अनुरोध गर्न चाहन्छु। र आज यहाँ नौमती बजिरहँदा हाम्रा अतिथिज्यूहरूलाई पनि म यो सङ्गीतसँगै लट्ठिनका लागि, सङ्गीतसँगै मनोरञ्जन लिनका लागि अनुरोध गर्न चाहन्छु। र हाम्रा दर्शक वृन्दहरू त रेडी हो नि? रेडी हो? ओके, तपाईँहरू एकदम धेरै राम्रो नाच्ने मध्येबाट उत्कृष्टलाई हामी केही पुरस्कारको व्यवस्था गर्नेछौँ र राम्रो नाच पनि तपाईँले देखाउनुहोला भन्दै अब प्रतियोगितालाई अगाडि बढाइदिनुको लागि म प्रमुख निर्णायकज्यूलाई अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, सुरुमा त नगरा बजाइदिनु होला, एक नम्बरमै छ स्वागत धुन। नगरा बजाइदिनु होला। 2 मिनटको समय हुनेछ, 2 मिनटभित्र सक्नुपर्छ।
धन्यवाद, उहाँहरूले नगरा बजाइसक्नु भएको छ र उहाँहरूलाई हामीले नगराको लागि 2 मिनटको समय दिएका थियौँ। उहाँ सबैभन्दा पहिलो प्रतियोगी भएको हुनाले उहाँलाई अलिकति समस्या भएको हुनसक्छ र त्यसैले पनि हामीले उहाँलाई एउटा हौसला पनि प्रदान गर्न चाहन्छौँ र उहाँहरूको प्रस्तुति अनुसार अन्य सहभागीलाई अलिकति सजिलो पनि भएको हुनाले सुरुमा जन्मिने छोराले अलिक बढी दुःख गर्नुपर्ने हाम्रो समाजमा एउटा खालको प्रचलन छ भने कान्छो छोरा अलि हल्लान दास भए पनि हुने त्यो खालको भएको हुनाले अलि सुरु गर्दा केही गाह्रो हुने र उहाँले अलिकति पछ्याउँदा चाहिँ सजिलो हुने भएको हुनाले उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। र घडीमा हाम्रो टाइम पनि निश्चित टाइम तोकिएको छ र निश्चित टाइमभित्र नै हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र घडी हेरेर हामीलाई टाइम वाचको रूपमा सहयोग गरिदिनुको लागि नौमती बाजा प्रतिष्ठान बागलुङका अध्यक्ष सुमेन्द्र परियारज्यूलाई म अनुरोध गर्न चाहन्छु। र त्यसपछि म तपाईँहरूलाई साझा तालका लागि अनुरोध गर्न चाहन्छु र तपाईँहरूले अब साझा ताल बजाउनु पर्ने हुन्छ। तपाईँको टाइम सुरु भइसकेको छ, साझा ताल। ओके, उहाँहरूको हामीले दिएको साझा ताल पनि बजाइसक्नु भएको छ। र यो बिचमा यो चैत्राष्टमी मेलालाई भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रा कलाकार साथीहरू आइसक्नु भएको छ र उहाँहरूलाई केही समयपछि म आसन ग्रहणमा जोड्नेछु। र अहिले भने फेरि अर्को ताल गुर्का बजाइदिनुका लागि म अनुरोध गर्न चाहन्छु। टाइम सुरु हुन्छ। उहाँहरूले गुर्का पनि बजाइसक्नु भएको छ। अब जन्ती पर्छिने ताल कतिपयलाई लाग्न सक्छ, जन्ती पर्छिँदाको त्यो दिन आज याद भइरहेको हुनसक्छ र त्यही ताल अब बजाउँदैछन् नौमती बाजा समूहले। अबको क्रममा जन्ती पर्छिने ताल 2 मिनट समयको लागि समय सुरु हुन्छ।
उहाँले जन्ती पर्छिने ताल पनि बजाइसक्नु भएको छ। यो क्रममा मैले देखिरहेको छु चैत्राष्टमी मेलालाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई भरपुर मनोरञ्जन प्रदान गर्नका लागि हाम्रा चर्चित कलाकारहरूको आगमन भइसकेको छ। म यतिखेर हाम्रा कलाकारहरूको आसन ग्रहणको क्रमलाई यहाँ जोड्न चाहन्छु। धौलागिरीकै माटो, त्यो माटोभन्दा पनि अझै नजिकको माटो बागलुङको माटोमै जन्मिएर नेपाली लोक सङ्गीतको क्षेत्रमा एउटा छुट्टै खालको नाम छोड्न सफल, हरेक गाउँ बस्ती र कुना कन्दराहरूको गीतलाई एउटा स्वर र लयमा उनेर आम नेपालीहरूको बिचमा उड्न सफल एकजना चर्चित तथा हाम्रा बागलुङे गायक हुनुहुन्छ आदरणीय दाई विष्णु खत्रीज्यूलाई आजको यस चैत्राष्टमी मेलाको विशेष समारोहमा यो विशेष कार्यक्रममा आफ्नो प्रस्तुतिका लागि आउनुभएको छ। उहाँलाई म आतिथ्यता ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणको क्रममा निम्ताउन चाहन्छु पछिल्लो चरणका युवाहरूका ढुकढुकी र धेरै हिट गीतहरू अहिले नेपालमा आइरहेका छन्, हामीले सुन्न पाइरहेका छौँ। बागलुङे सर्जक गायक हुनुहुन्छ, उहाँलाई म शब्दमा बयान गर्न सक्दिनँ, पछि यहाँ प्रस्तुत गर्नेछु। बसन्त थापालाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै हुनुहुन्छ बसन्त थापा, आसन ग्रहण गरिदिनु होला। त्यसै गरी बागलुङकै माटोका एउटा सुवासिला बासना नेपाली सङ्गीत क्षेत्रमा छुट्टै नाम छोड्न सफल गायक हुनुहुन्छ, लोकदोहोरी गीत प्रतिष्ठान बागलुङका उपाध्यक्ष पनि हुनुहुन्छ गणेश पौडेलजीलाई पनि म आतिथ्यता ग्रहण गर्नका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागलुङे माटोमा जन्मिएकी चर्चित गायिका कालिका रोकाज्यूलाई पनि म आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी लोकदोहोरी गीत प्रतिष्ठान बागलुङका प्रतिनिधि पनि हुनुहुन्छ बलबहादुर थापाज्यूलाई पनि, बलुलाई पनि म आतिथ्यता ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सर्जक तथा गायक बिउकोटे साइल ज्यूलाई पनि म आतिथ्यता ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। र केही यो नौमती प्रतियोगितापछि मैले उद्घोष गरेका गायक त्यसै गरी कालिका रोका गायिका यहाँ आउनुभएको छ, उहाँको प्रस्तुति पनि आज हामीले सुन्नेछौँ, सँगै नाच्नेछौँ, झुम्नेछौँ। उहाँलाई पनि म आतिथ्यता ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। र हामी नौमती प्रतियोगिताको क्रममा थियौँ र एउटा हाम्रा कलाकार साथीहरू आउनुभएको हुनाले छोटो आसन ग्रहणको क्रमलाई जोड्यौँ र हामी अब जन्ती पर्सिने तालबाट अगाडि बढ्दैछौँ बाटे तालमा। यहाँहरूले बाटे ताल बजाउनु पर्ने हुनेछ। अब बाटे ताल, बटुवा ताल अथवा बाटे ताल।
तपाईहरुको समय सकिएको छ र तपाईहरुले बाटाको बटुवा ताल बजाउँदै हुनुहुन्छ, जन्ती लिएर जाँदै हुनुहुन्छ। अब दुलाईको घरमा पुग्ने पुग्ने बेला भएको छ। अब दुलाईलाई बेहुला हेर्ने, त्यसै गरी बिस्तारै बिस्तारै एउटा पीडा खालको एउटा अनुभव हुँदैछ, कतै खुसी पनि होला भित्रभित्रै। अब तपाईहरु बिस्तारै अब माइतीको दैलो नजिकै पुग्दै हुनुहुन्छ र अब उहाँहरू भोटे सेलो मा नाच्नका लागि तम्तराइ हुनुहुन्छ र अब तपाईहरुले उहाँहरूलाई भोटे सेलो बजाएर माइतीको घरमा पुग्ने पुग्ने बेलामा तपाईले अब त्यहाँ पुग्नुभयो भने भोटे सेलो बजाउनु पर्ने हुन्छ र अब तपाईहरुले भोटे सेलो बजाइदिनु होला। समय सुरु भइसकेको छ। उहाँहरूले भोटे सेलो पनि बजाइसक्नु भएको छ। अब दुलाई माग्ने ताल बजाउनु होला। त्यसपछि हामीले नाच्नका लागि हामीले गीत गाउनेछौँ र त्यो गीत चाहिँ तपाईँले छोप्नु पर्ने हुन्छ र अबको क्रममा दुलाई माग्ने ताल बजाउनु होला। तपाईँहरूको समय सुरु हुन्छ।